3 किलोमिटरको आसपासमा पार्कहरू बनेका देखिन्छन्। हेलो, हाई, नमस्ते। आज पनि आइसकेको छु अर्को एउटा भिडियो लिएर तपाईँहरूको माझमा। म हो कुमार, तपाईँ हेर्दै हुनुहुन्छ द चुलो रेसिपी। हजुर, विभिन्न किसिमका भिडियोहरू लिएर आउने क्रममा आज आएको छु भिक्टोरिया पार्क। हामी लेस्टरमा छौँ, लेस्टरको भिक्टोरिया पार्कमा छु। यो भिक्टोरिया पार्कका केही दृश्यहरू तपाईँहरूको लागि पस्कन गइरहेको छु। यो लेस्टरको सबैभन्दा ठुलो पार्क नै मानिन्छ होइन। यो पार्कमा छु आज र विभिन्न किसिमका रोमाञ्चक दृश्यहरू देखाउने क्रममा छु। र लेस्टर सिटी पुरानो सिटीमा गनिन्छ र यहाँका राम्रो पार्कहरू हामी भेट्न सक्छौँ र यी पार्कहरूका केही दृश्यहरू देखाउने क्रममा छु। आज अर्को एउटा भिडियो लिएर आएको छु र यो पार्कका दृश्यहरू तपाईँहरूलाई पस्कने जमर्को गरिरहेको छु। हुन त पार्कमा विभिन्न किसिमका फेसिलिटीहरू हुन्छ, यहाँ पनि त्यही फेसिलिटी र त्यही छ र यो पार्क एकदमै ठुलो छ। यहाँनिर चाहिँ हामीले फुटबल, भलिबल, क्रिकेट र सम्पूर्ण खेलहरूको मजा लिन सक्छौँ र यहाँ सुविधाहरू राखिदिएको छ। र म तपाईँहरूलाई यो पार्कको सम्पूर्ण दृश्यहरू कैद गरेर देखाउने छु। र हाम्रो पनि नेपालमा भनौँ न सम्पूर्ण सिटीमा यति नै ठुलो पार्क, यति नै ठुलो खुल्ला ठाउँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला होइन। र यहाँनिर भनौँ न कुनै एउटा निश्चित एरियाभित्र पार्कहरू बनाइएको हुन्छ, खुल्ला ठाउँहरू राखिएको हुन्छ र यहाँ सम्पूर्ण भनौँ घरहरूको डिजाइनदेखि लिएर सम्पूर्ण व्यवस्थित, पहिल्यैदेखि नै व्यवस्थित, कहाँनिर पार्क गर्ने, कति किलोमिटर पछि पार्क बनाउने भन्ने कुराहरू सबै योजनाबद्ध छ होइन। कुनै पनि कम्युनिटी पछि एउटा पार्क हुन्छ, त्यहाँनिर खेल्न, शारीरिक व्यायामदेखि लिएर हरेक कुरा, हरेक एक्टिभिटिजको लागि राखिदिएको हुन्छ। यहाँनिर पनि भिक्टोरिया पार्क छ, ठुलो छ यो चाहिँ पार्क र हामी तपाईँहरूलाई देखाइरहेको छु। यो ठुलो छ होइन। यो चाहिँ भिक्टोरिया पार्कको दृश्य हो, तपाईँहरूले देखिरहनु भएको छ। यो पार्क धेरै ठुलो छ होइन। जगिङ एरिया छ, त्यस्तै गरी अरू अरू ठाउँहरू छ, हामी देख्न सक्छौँ। यहाँनिर आज म्याराथन, हाफ म्याराथनको कार्यक्रम भइरहेको छ भनेदेखि यहाँनिर एउटा गेट छ, भिक्टोरिया गेट, भिक्टोरिया पार्क। यो तपाईँहरूलाई देखाइरहेको भिक्टोरिया पार्कको दृश्य हो र भिक्टोरिया पार्क कति ठुलो छ भन्ने कुराहरू देखाइरहेको छु। एकदमै परसम्म यो जुम गरेर देखाइरहेको छु र यो लेन्थ, यसको जुन क्षेत्रफल छ, कति वर्ग किलोमिटर छ भन्ने कुरा म पछि तपाईँहरूलाई राखिदिन्छु होइन। कतिको ठुलो छ, के के फेसिलिटीहरू छन् भन्ने कुरा। अहिले सिर्फ यो कति ठुलो छ त, के के छ यहाँनिर भन्ने कुराहरू देखाउन खोजिरहेको हो यो भिडियो मार्फत। र त्यहाँनिर फुटबलको लागि फुटबलको बलहरू राखिदिएको छ होइन।
बास्केटबल, भलिबल सबै छ यहाँनिर। क्रिकेट पनि हुन्छ र त्यहाँ। यहाँ चाहिँ हामीले आउटडोर जिम देख्न सक्छौँ र सेफ्टी गाइडलाइन्स यहाँनिर राखिदिएको छ होइन। र यी इक्विपमेन्टहरू हामी पाउन सक्छौँ। यो इक्विपमेन्टहरू जिम हो भिक्टोरिया पार्कको। साइक्लिङहरूदेखि लिएर त्यहाँनिर पुसअप सिट। भिक्टोरिया पार्क, फेरि पनि Victoria Park city, Leicester City काउन्सिलले यसलाई हेर्ने गर्छ र यहाँ फुटबलहरू भइरहेको छ। अर्कोनिर यहाँनिर तपाईँहरूलाई अर्को एउटा ठाउँ देखाउँछु जुन स्केटिङ भन्छ क्या अरे, त्यो खेल्ने ठाउँ। यहाँ चाहिँ फुटबल कोर्ट रे, यहाँनिर फुटबल सबै कुरा छ, फुटबल सिक्ने ठाउँ। भिक्टोरिया पार्कको दृश्य देखाइरहेको छु तपाईँहरूको लागि। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो दृश्य छ, कति राम्रो वातावरण छ यहाँनिर होइन। अब यहाँ टेनिस कोर्ट पनि रहेछ, टेनिस खेलिरहेको दृश्यहरू पनि। टेनिस कोर्ट भयो। यो चाहिँ just head made make do about, त्यो चाहिँ स्केटिङको लागि हो। स्केटिङ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो बनाइदिएको छ। फुटबल खेलिरहेका छन्। यो दृश्य चाहिँ भिक्टोरिया पार्कको हो। हामी भिक्टोरिया पार्कमा छौँ आज। भिक्टोरिया पार्कका केही दृश्यहरू, मनमोहक दृश्यहरू देखाइरहेका छौँ तपाईँहरूको लागि। यहाँको दृश्य, यो रुखबाट पातहरू सबै झरिसकेको छ, तल यस्तो अवस्थामा छ, राम्रो छ। पात झरे पनि रुखको एउटा बनावट छ नि त, रुखको एउटा प्राकृतिक एउटा सुन्दरता चाहिँ तपाईँहरूले देख्न मनमोहक सुन्दरता भेट्न सकिन्छ। र आज सन्डेको दिन पब्लिक होलिडे हुन्छ, सार्वजनिक बिदाको दिन। मान्छेहरू पार्कमा धेरै नै भेटिरहेका छौँ, हामी धेरै नै देख्छौँ। र आफ्नो फ्यामिलीसँग बच्चाहरूलाई खेलाउन, घुमाउन र पार्कमा चिसो हावा, यो चिसो हावा खानलाई आएको हामी देख्न सक्छौँ। भिक्टोरिया पार्कमा छौँ। भिक्टोरिया पार्कको बारेमा केही जानकारी, फर्मल जानकारीहरू दिनको लागि म यहाँनिर राखिदिएको एउटा इन्फर्मेसन बोर्ड तथा welcome गरिएको, welcome to Victoria Park, Leicester government UK park. र यो पार्कको कत्रो छ भन्ने कुराहरू अघि मैले भनिरहेको थिएँ। यो हो, यहाँनिर एउटा, दुईवटा, तिनवटा फुटबल, चारवटा फुटबल, पाँचवटा फुटबल ग्राउन्ड बन्ने एउटा ऊ देखाइएको छ। त्यसपछि रग्बी खेलिन्छ यहाँ, रग्बीको पनि दुईवटा छ, अर्को फेरि सानो सानो फुटबलको तिनवटा रहेछ। यतापट्टि फेरि फुटबलको एउटा दुईवटा, एउटा क्रिकेटको त्यो देखाइएको छ। Children park area, outdoor gym, memorial, sport area, यहाँ देखाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँनिर पार्कको इन्फर्मेसन, भिक्टोरिया पार्क 1883मा यो पहिलोचोटि बनेको रहेछ। डिमोन्ट फल हल 1866को थियो। यो चाहिँ पार्क कति वर्ग स्क्वायर फिट छ भन्ने कुरा चाहिँ कतै मेन्सन छ कि छैन हेर्दैछु, हैन। यो पार्क चाहिँ 27 हेक्टरमा रहेको रहेछ। 27 हेक्टर हो यो सर्च। अब यो पार्कबाट फर्किने क्रममा छु र पार्कको बारेमा केही जानकारीहरू तपाईँहरूलाई दिइसकेपछि यहाँनिर पहिला मैले पार्कको जुन बनावट कस्तो छ भन्ने बारेमा देखाइसकेको छु र पार्कको बारेमा तपाईँहरूले सम्पूर्ण जानकारी पाइसक्नुभयो, होइन। यहाँ नेहरू मोसो पनि देख्न सकिन्छ, तर भिडियोमा आउन सकेन र यो पार्कको दृश्यहरू कैद गरेँ र तपाईँहरूलाई देखाउने प्रयासमा थिएँ र